गरेँ। आजको पहिलो प्रश्न, तल दिएका विवरणलाई अध्ययन गर्नुहोस्। Apple, orange, mango, grape, watermelon. माथिका विवरणलाई अङ्ग्रेजी वर्णमालाका आधारमा मिलान गरी उपयुक्त विकल्प छनौट गर्नु। सजिलो प्रश्न हो यो, सजिलो प्रश्न हो। कुबेर सरको क्लास छुट्नु भएको छ भने फेरि कुबेर सर दुई पटक आउनुहुन्छ हाम्रो इन्स्टिच्युटमा, अझ एक पटक मात्रै दुई पटक। सम्पूर्ण सरहरू अझै दुई पटक तरिका दुई पटक आउनुहुन्छ। सम्पूर्ण सरहरू अझै दुई पटक आउनुहुन्छ, कसैको क्लास छुट्दैन, don't get worried. सम्पूर्ण सरहरू दुई पटक आउनुहुन्छ, कसैको क्लास छुट्दैन, don't get worried. ल यो त सबभन्दा सजिलो, आजको सबैभन्दा सजिलो प्रश्नबाट सुरु गरेँ। तल दिएका विवरणलाई अध्ययन गर्नुहोस्। माथिका विवरणलाई अङ्ग्रेजी वर्णमाला अनुसार मिलाउनुहोस् भनेको तपाईँको अल्फाबेटिकल अर्डर अनुसार मिलाएर राख्नुहोस् भनेको यो जसले पनि जान्नुहुन्छ। यो अल्फाबेटिकल अर्डर अनुसार एकमा आउँछ एप्पलै आउँछ, दुईमा आउँछ ग्रेप आउँछ, तिनमा आउँछ ओरेन्ज, चारमा आउँछ म्याङ्गो र पाँचमा वाटरमेलनै आउँछ। र यो त एकदम सजिलो अल्फाबेटिकल अर्डर मिला भनेको। छजना साथीहरू एउटा गोलो घेरामा बसेका छन्। ए बी तर्फ फर्किएको छ, बी को दाहिने र सी को बायाँ रहेको छ, डी को बायाँ सी रहेको छ, ए को दाहिने एफ रहेको छ। अब डीले आफ्नो स्थान एफसँग र ईले बीसँग साटासाट गर्ने हो भने डी को बायाँतर्फ को बस्छ? ल राम्रोसँग अध्ययन गर्नुहोस् है। यो आइक्यू त यो मैले बोल्न भन्दा पनि, मैले प्रश्न पढ्न भन्दा पनि तपाईँले आफै अध्ययन गर्नु त एकपटक, अलिक टाइम लिन्छ यसले। आइक्यूले टाइम पनि लिन्छ है, आइक्यूले टाइम पनि लिन्छ, राम्रोसँग अध्ययन गर्नुहोस् त। आइक्यूले टाइम पनि लिन्छ है, राम्रोसँग अध्ययन गर्नुहोस्। आइक्यूले टाइम पनि लिन्छ, राम्रोसँग अध्ययन गर्नु होला। यो फिगर गर्नुहोस् है, फिगर, यसलाई हामीले फिगर कोरेर एन्सर पत्ता लगाउने, यत्तिकै मनगणन्ते तरिकाले होइन। ल यता हेर्नुहोस् त, यता फिगर हेर्नुहोस् त, पहिला फिगर गर्नुहोस्, स्क्रिनसट गर्नु होला यसलाई, स्क्रिनसट। यसको सही उत्तर हो ग। डी को बायाँतर्फ को बस्छ भन्दा ए बस्छ। राम्रोसँग हेर्नु होला, यसलाई स्क्रिनसट गर्नु होला, स्क्रिनसट गर्नु होला। यो तपाईँहरूले कोर्दा पनि बिगार्न सक्नुहुन्छ। यसको सही समाधान हो स्क्रिनसट, यसको सही समाधान हो, यसको सही समाधान हो स्क्रिनसट। छजना साथीहरू एउटा गोलो घेरामा बसेका छन्। ए बीतर्फ फर्केको छ, बी ई को दाहिने र सी को बायाँतर्फ फर्केको छ, डी को बायाँतर्फ सी रहेको छ, ए को दाहिने एफ रहेको छ। अब डीले आफ्नो स्थान एफसँग र ईले बी को सँग साटासाट गर्ने हो भने डी को बायाँतर्फ को बस्छ भनेर पत्ता लगाउनु पर्यो। यसको सही उत्तर हो डी को बायाँतर्फ ए बस्छ। फिगर हेर्नु है त, कन्सेप्ट दिन पर्यो भन्नुभएको छ, हेर्नु न फिगर हेरेर कन्सेप्ट मिलाउनु त। छजना साथीहरू मध्ये ए बीतर्फ फर्केको छ। ल हेर्नु, ए बीतर्फ फर्क्यो, ए को अपोजिट बी छ, हेर्नुहोस्, ए बीतर्फ फर्केको छ, बी ईतर्फ फर्केको छ। ल हेर्नु त, बी ईतर्फ फर्केको छ, किनकि पछि के छ, सी को बायाँतर्फ र सी को दायाँतर्फ रहेको छ, बायाँतर्फ रहेको छ। डी को बायाँतर्फ सी रहेको छ, डी को बायाँतर्फ को रहेको छ, सी रहेको छ देब्रे साइडमा। ए को दाहिने को रहेको छ, एफ रहेको छ। ए को दाहिने हेर्नु त एफ रहेको छ। अब डीले आफ्नो स्थान डीले कोसँग एफसँग परिवर्तन गर्यो, डीले कोसँग परिवर्तन गर्यो एफसँग, र ईले कोसँग परिवर्तन गर्यो बीसँग परिवर्तन गर्ने भने डी को बायाँतर्फ ए नै बस्छ। कति सजिलै छ त। ठाउँ परिवर्तन गरेको पनि हेर्नु त, ई र बी को ठाउँ परिवर्तन, डी र एफ को ठाउँ परिवर्तन हेर्नु त। अब म जान्छु प्रश्न नम्बर 3। यदि KICTECR शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा खेलको नाम राखियो भने उक्त खेलको नामको पहिलो र अन्तिम अक्षर के होला? यदि KICTER शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा खेलको नाम राखियो भने उक्त खेलको नामको पहिलो र अन्तिम अक्षर के होला? क्रिकेट, सही भन्नुभयो। क्रिकेट, क्रिकेटको पहिलो अक्षर सी, अन्तिम अक्षर के? टी। यसरी बनेको खेलको नाम क्रिकेट हुन्छ। पहिलोको पहिलो अक्षर सी हुन्छ भने अन्तिम अक्षर के हुन्छ? टी हुन्छ। यो तपाईँले मिलाउनु भयो। हामी आज आइक्यूको युनिट 1 मा मात्रै गएका छौँ। 1सँग सम्बन्धित प्रश्नहरू मात्रै आज हामीले गरेका छौँ। करिब 1200 जना साथीहरू हाम्रो जुममा जोडिनु भएको छ। 1300 जना मात्रै साथीहरू आज फेसबुक लाइभ आउनु भएको छ। सम्पूर्ण साथीहरूलाई हार्दिक नमन छ। युनियन एजुकेसनको यस अथक प्रयासमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि KAHALIMA शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा नदीको नाम राखियो भने उक्त नदीको पहिलो र अन्तिम अक्षर के होला? कुन नदी बन्ला? ल, त्यसलाई पुनर्गठित गर्नु शब्द कुन नदी बन्ला? कुन नदीको नाम बन्ला? कुन नदीको नाम बन्ला? महाकाली नदीको नाम बन्ला है। महाकालीको पहिलो अक्षर एम, अन्तिमको आई हो। महाकाली नदी बन्ला। के बन्ला रे? महाकाली नदी बन्ला। अब यसको सही उत्तर हो, यसरी बन्ने नदीको नाम महाकाली हो। यसरी बन्ने नदीको नाम के हो? महाकाली हो। कर्णाली त भएन साथी, आरै छैन त्यहाँ, कसरी कर्णाली बनेर? आरै नभइकन कसरी कर्णाली बनेर? महाकाली बन्यो है त, महाकाली नदी बन्यो। म प्रश्न नम्बर 4 बाट 5 मा जान्छु। बहिरोलाई सङ्गीत जस्तै अन्धोलाई के हुन्छ? बहिरोलाई सङ्गीत जस्तै अन्धोलाई के हुन्छ? कृपया क र ख ग नलेखिकन जे हो त्यो एन्सरको नामै लेख्नु न। क ख अप्सन नलेख्नु, अप्सन नलेख्नु, एन्सर लेख्नुहोस्। अप्सन नलेख्नुहोस्, एन्सर लेख्नुहोस्। क्या? बहिरोलाई सङ्गीत जस्तै अन्धोलाई के हुन्छ? अप्सन होइन, एन्सर लेख्ने हो आज। रेडियो, चलचित्र, टेप टेलिभिजन, टेलिफोन। बहिरोलाई सङ्गीत, बहिरोलाई सङ्गीत कामै छैन, बहिरोले सङ्गीत सुन्दै सुन्दैन। अन्धोले चलचित्र हेर्नै सक्दैन, के काम? बहिरोलाई सङ्गीत कामै छैन, अर्थै छैन हो। अन्धोलाई चलचित्रको अर्थै छैन। यसको सही उत्तर हो चलचित्र। यसको सही उत्तर हो चलचित्र। यो धेरै साथीहरूले जान्नुभएको विषयवस्तु पनि हो। कुकुरको छाउरो जस्तो गैँडाको के हुन्छ? यो धेरैले मिलाउने प्रश्न हो। कुकुरको छाउरो जस्तो गैँडाको, ए र बी नलेख्नुहोस्, ए बी क ख ग नलेख्नुहोस्, एन्सरै लेख्नुहोस् है, एन्सरै लेख्नुहोस्, तपाईँहरूले एन्सरै लेख्नुहोस्। क ख होइन, क ख एन्सर खोजिनँ मैले। कुकुरको छाउरो जस्तै गैँडाको के हुन्छ? क र ख लेख्नु छोडिदिनुहोस्, तपाईँ एन्सरै लेख्न सिक्नुहोस्। छिटो, गाडु, केटो, बछेडो। आज हामी आइक्यूको युनिट फर्स्ट मात्रै गरिरहेका छौँ। करिब 1500 जना साथीहरू फेसबुक लाइभ आइसक्नु भएको छ। 1400-1500 जना साथीहरू हाम्रो वेबिनारमा आइसक्नु भएको छ। करिब 3000 को हाराहारीमा छौँ हामी। जोडिँदै जाँदा 4500सम्म पुग्नुहुन्छ पछिसम्म, किनकि हामी नेपालीको बानी सधैँ ढिलो, 7:45 बजे सुरु भएको कक्षा 8 बजीसम्म छिर्दा हुन्छ भन्ने मानसिकताले ग्रसित हामी धेरै छौँ। त्यस कारणले साथीहरू ढिलो पनि गर्नुभएको छ। कुकुरको छाउरो जस्तै गैँडाको के हुन्छ? छिटो, गाडु, केटो, बछेडो। यसको सही उत्तर हो केटो। यसको सही उत्तर हो केटो। यसको सही उत्तर हो केटो हो।
गैँडाको केटो, गैँडाको केटो। तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया र माल्दिभ्स। थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया र माल्दिभ्स। तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? यसको सही उत्तर हो माल्दिभ्स। माल्दिभ्स सार्कको कन्ट्री हो भने अरू सार्कका कन्ट्री होइनन्, माल्दिभ्स हो। माल्दिभ्स सार्क कन्ट्री हो भने अरू सार्कका कन्ट्री होइनन्, त्यस कारणले यो माल्दिभ्स नमिलेको छ यहाँ। तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? मधुमेह, रक्तचाप, हैजा र क्यान्सर। अरू आसियान हुन्, प्रकाश घरतीजीले मिलाउनु भयो, अरू आसियान हुन्, सार्कको कन्ट्री हो माल्दिभ्स। तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? मधुमेह, रक्तचाप, हैजा, क्यान्सर। तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? मधुमेह, रक्तचाप, हैजा र क्यान्सर। क र ख एन्सर होइन है, सिधै जे हो त्यही एन्सर लेख्नका लागि अनुरोध छ मित्रहरूलाई। सम्पूर्ण साथीहरूलाई युनियन एजुकेसनको अथक प्रयासमा हार्दिक स्वागत छ। यसको सही उत्तर हो, यसको सही उत्तर हो हैजा। हैजा बाहेक सबै नसर्ने रोग हुन्। हैजा चाहिने सर्ने रोग, हैजा सर्ने रोग, अरू नसर्ने रोग, हैजा सर्ने रोग, अरू नसर्ने रोग, हैजा सर्ने रोग, अरू नसर्ने रोग। अब म जान्छु प्रश्न नम्बर 9। रबिन भन्दा हरि अग्लो छ तर यज्ञ भन्दा होचो छ र यज्ञ भन्दा सोम अग्लो छ तर विवेक भन्दा होचो छ भने सबैभन्दा होचोको छ। एकपटक फेरि हेर्नुहोस्, यो आइक्यूका प्रश्नहरू अलिक बढी पढ्नुपर्छ, तपाईँहरू अध्ययन गर्नुहोस्। रबिन भन्दा हरि अग्लो छ तर यज्ञ भन्दा होचो छ र यज्ञ भन्दा सोम अग्लो छ तर विवेक भन्दा होचो छ भने सबैभन्दा होचोको छ। राम्रोसँग अध्ययन गर्नुहोस् है, हचुवाको भरमा नभन्नुहोस्। रबिन भन्दा हरि अग्लो छ तर यज्ञ भन्दा होचो छ र यज्ञ भन्दा सोम अग्लो छ तर विवेक भन्दा होचो छ भने सबैभन्दा होचोको छ। रबिन भन्दा हरि अग्लो छ भनेपछि त हरि त अप्सनै मिलेन। यज्ञ भन्दा सोम अग्लो छ, सोम त अप्सनै मिलेन भने सबैभन्दा होचोको छ। यस्तो जान्दै जान्नु तपाईँ, सोम पनि मिलेन हरि पनि मिलेन अप्सन, दुईटा अप्सन त घटिहाले, दुईटा अप्सन त यसै घटे नि भनेको क्या। तपाईँ कस्तो, कसैले हरि लेख्नुहुन्छ कसैले सोम लेख्नुहुन्छ है तेरिका। रबिन भन्दा हरि अग्लो छ, हरि त अग्लो भइसक्यो, होचोमा अप्सन मिल्दै मिलेन। यज्ञ भन्दा सोम अग्लो छ, सोम त अग्लो भइसक्यो, होचोमा अप्सन मिल्दै मिलेन। अप्सन त दुईटामा बाँकी रहे, केमा? रविन्द्र यज्ञमा, अनि विवेक भन्दा होचो छ अनि यज्ञ भन्दा सोम अग्लो छ भनेपछि यहाँ के भयो? यो सबैभन्दा होचो के भयो? रबिन भयो। सबैभन्दा होचो के भयो? रबिन भयो। तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? जनवरी, मार्च, डिसेम्बर, अप्रिल। जुमबाट आउने भन्दैन, जुमबाट नभए फेसबुक लाइभ हेर्ने भन्नु, जुमबाट आउन नसक्नेलाई, जुमबाट पनि एपबाट पनि आउन नसक्नेलाई Facebook live, go Facebook live. तलका दिएका मध्ये समूहमा नमिल्ने कुन हो? जनवरी, मार्च, डिसेम्बर, अप्रिल। अरू सबै महिनाहरू 31 दिनका, तर अप्रिल मात्र 30 दिनको हुने भएकोले सबै महिना 31 का, तर अप्रिल कतिको मात्रै 30 को। त्यस कारणले समूहमा नमिल्ने अप्रिल, समूहमा नमिल्ने अप्रिल। अरू सबै महिना 31 दिनका, तर अप्रिल मात्र कति दिनको? 30 दिनको हुनुभएकोले यहाँ समूहमा नमिल्ने अप्रिल हो। जनवरी पनि 31, मार्च पनि 31, डिसेम्बर पनि 31, तर अप्रिल जम्मा 30 दिनको मात्र हुने भएकाले यो समूहमा नमिल्ने अप्रिल हो। पूर्व दिशातर्फ फर्केर 6 जना साथीहरू A B C D E र एफ बसेका छन्। ए र ई को बिचमा सी बसेको छ, बी ई को लगत्तै दाहिने तर डी को बायाँ बसेको छ, एफ दाहिने छेउमा बसेको छैन भने ई को दाहिनेतर्फ कतिजना मानिसहरू रहेका छन्? राम्रोसँग अध्ययन गर्नुहोस् है, राम्रोसँग अध्ययन, फिगर बनाउनुहोस्, फिगर बनाएर यो क्वेसनको एन्सर सिक्ने, फिगर बनाएर यो क्वेसनको एन्सर सिक्ने फिगर बनाएर। यसको सही उत्तर हो 2। ल यता हेर्नुहोस् त, यता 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 फिगर एकपटक हेर्नुहोस् त, स्क्रिनसट गर्नु। यसलाई ठुलो बनायो भने फिगर सानो भयो कि साह्रै नै, यत्रो ठाउँ खाली छ यहाँ, यत्रो देखिन्न, सबै फिगर सानो छ। देख्नु भएन साथीहरूले? स्क्रिन देखिएको छैन भन्नुभयो कति साथीहरूले, हो र? स्क्रिन देखिएको छ कि छैन? स्क्रिन देखिएन भनेर कम्प्लेन गरिरहनु भएको छ। ल हेरी यसको फिगर उ गर्नु होला। पूर्व दिशातिर फर्केर 6 जना साथीहरू ABCDEF बसेका छन्। ल है, ए र ई को बिचमा के छ? सी बसेको छ। हेर्नुहोस् त, ए र ई को बिचमा सी बस्यो, देख्नुभयो? बी र ई को लगत्तै दाहिने तर डी को बायाँ बसेको छ। ल हेर्नुहोस् है, एफ को दाहिने छेउमा बसेको छैन भने ई को दाहिनेतर्फ कतितर्फ मान्छे, कतिवटा मान्छे छन् भनेको ई को दाहिनेतर्फ, ई को दाहिने भनेको तल गयो, बायाँ भनेको माथि गयो। ल हेर्नुहोस् त, पूर्वतिर फर्किएपछि माथिल्लो साइड देब्रे भयो, तल्लो साइड दाहिने भयो। त्यस कारणले दाहिनेतर्फ कतिजनाहरू छन्? दुईजनाहरू छन् भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। बी र डी बसेका रहेछन् भनेर थाहा पाउनु पर्यो है त। बी र डी बसेका रहेछन् भनेर थाहा पाउनु पर्यो। हेर्नु त, लेफ्ट ह्यान्ड साइड भनेको पूर्वतिर फर्किँदा त माथिको साइड लेफ्ट ह्यान्ड साइड भयो, पूर्वतिर फर्किँदा तलको साइड के भयो? राइट ह्यान्ड साइड भयो। राइट ह्यान्ड साइडमा बी र डी बसेका छन् भनेपछि कतिजना बसेका रहेछन्? दुईजना बसेका रहेछन् भनेर जान्नु पर्यो। गीता भन्दा सोनिया जेठी छन्, गीता भन्दा सोनिया जेठी छन्, सोनिया बबिता भन्दा कान्छी तर गोमा भन्दा जेठी छन् भने सबैभन्दा जेठी को हुन्? फेरि एकपटक हेर्नुहोस्, गीता भन्दा सोनिया जेठी छन्, सोनिया बबिता भन्दा कान्छी तर गोमा भन्दा जेठी छन् भने सबैभन्दा जेठी को हुन्? गीता भन्दा सोनिया जेठी छन्, सोनिया बबिता भन्दा कान्छी तर गोमा भन्दा जेठी छन् भने सबैभन्दा जेठी को हुन्? भन्नुहोस् उत्तर। यसको सही उत्तर हो ग। यसरी फिगर बनाउनु होला। यसरी फिगर बनाएर पढाएपछि कति पनि मिस्टेक हुँदैन। पढेपछि फिगर बनाएर पढेपछि कति पनि मिस्टेक हुँदैन। फिगर बनाएर पढेपछि कति पनि मिस्टेक हुँदैन। फिगर बनाएर पढेपछि कति पनि मिस्टेक हुँदैन। म प्रश्न नम्बर जान्छु 13 मा।
GKLMNOPQR र Q र आरमा 9 जना दर्शकहरू एउटै लाइनमा बसेर क्रिकेट हेरिरहेका छन्। एलएम को दाहिने र एन को दाहिनेतर्फ तेस्रो स्थानमा बसेको छ र के कुनै एउटा छेउमा बसेको छ। ओ र पी को नजिक क्यू बसेको छ। के को बायाँतर्फ तेस्रो स्थानमा ओ बसेको छ। ओ को लगत्तै बायाँतर्फ जे बसेको छ भने सबैको बिचमा को बसेको छ? यो कुबेर सरले 2 दिन अगाडि पढाएको प्रश्न हो। कुबेर सरले 2 दिन अगाडि पढाएको प्रश्न हो यो। कुबेर सरले 2 दिन अगाडि पढाएको क्वेसन हो। 2 दिन अगाडि कुबेर सरले 2 दिन अगाडि पढाएको प्रश्न हो यो। फिगर बनाएर हेर्नु होला। मैले प्रश्न भन्दा पनि तपाईहरुले राम्रोसँग प्रश्न पढेर यसको फिगर बनाउनु होला है त। यसको सही 100% जे भन्नुभएको छ। ल यसको फिगर हेर्नु त एकपटक, यसको फिगर हेर्नु त एकपटक फिगर हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, फिगर हेरेर अध्ययन गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, फिगर हेरेर अध्ययन गर्नुहोस्। हामी जान्छौँ प्रश्न नम्बर 14। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? चिल, गिद्ध, चमेरो र बाज। चिल, गिद्ध, चमेरो र तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? चिल, गिद्ध, चमेरो र बाज। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? चिल, गिद्ध, चमेरो र बाज। यसको सही उत्तर हो चमेरो, किनकि चमेरो स्तनधारी हो, चमेरो स्तनधारी हो, चमेरो स्तनधारी हो। यसको नमिल्दो चमेरो हो, चमेरो स्तनधारी हो, चमेरो स्तनधारी हो। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? Now, again, before, after. Now, again, before, after. तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? Now, again, before, after. ख हो। यसको सही उत्तर ख हो। All aspect are related to time. Again बाहेक सबै केसँग? Now, before, after सबै केसँग? टाइमसँग रिलेटेड छन्। म जान्छु प्रश्न नम्बर 16। आजको प्रश्न नम्बर 16। हप्ताको सोमबार जस्तै वर्षको के हुन्छ? वैशाख, जेठ, श्रावण, मङ्सिर। हप्ताको सोमबार जस्तै वर्षको के हुन्छ? हप्ताको सोमबार जस्तै वर्षको के हुन्छ? हप्ताको सोमबार जस्तै वर्षको के हुन्छ? धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। हप्ताको सोमबार जस्तै वर्षको के हुन्छ? धेरै साथीहरूले मिलाउन सफल हुनुभएको छ, धेरै साथीहरूले मिलाउन सफल हुनुभएको छ, धेरै साथीहरूले मिलाउन सफल हुनुभएको छ। यसको सही उत्तर हो जेठ। हप्ताको वैशाख, जेठ, आइतबार, सोमबार। हप्ताको दोस्रो बार सोमबार हो, महिनाको नि दोस्रो जेठ हो। यो सजिलै मिलाउनुहुन्छ। फुलको कोपिला हुन्छ भने तुलसीको के हुन्छ? फुलको कोपिला हुन्छ भने तुलसीको के हुन्छ? फुलको कोपिला हुन्छ भने तुलसीको के हुन्छ? पालुवा, मञ्जरी, तुलसा र कोपिला। पालुवा, मञ्जरी, तुलसा र कोपिला।
धेरै साथीहरूले मन्जरी भनेर उत्तर दिनुभएको छ, धन्यवाद। तुलसीको मन्जरी हुन्छ भनेर उत्तर दिनुभएको छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रश्न नम्बर 18, यदि कन्ट्र्याक्टबाट पहिलो, दोस्रो, चौथो, पाँचौँ र छैटौँ अक्षरलाई झिकेर एबाट सुरु हुने शब्द बनाउँदा बीचमा कुन अक्षर पर्छ? यदि कन्ट्र्याक्टबाट पहिलो झिक्न पर्यो, दोस्रो झिक्न पर्यो, चौथो झिक्न पर्यो, पाँचौँ र छैटौँ अक्षरलाई झिकेर एबाट सुरु हुने शब्द बनाउँदा बीचमा कुन अक्षर पर्छ? खतरा क्वेसन छ, ल ट्राई गर्नु त, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। यदि कन्ट्र्याक्टबाट पहिलो, दोस्रो, चौथो, पाँचौँ र छैटौँ अक्षरलाई झिकेर एबाट सुरु हुने शब्द बनाउँदा बीचमा कुन अक्षर पर्छ? ल हेर्नुहोस्, यसको उत्तर हेर्नुहोस्, सल्युसन हेर्नुहोस्। एक्टर भनेर सही उत्तर दिइसक्नु भएको छ साथीहरूले। यसरी पहिलो सी, दोस्रो ओ, चौथो टी, पाँचौँ आर, छैटौँ एलाई झिकेर एबाट बन्ने शब्द एक्टर हो र यसको सही उत्तर हो टी। फेरि एकपल्ट सल्युसन हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट लिनुहोस्, स्क्रिनसट लिनुहोस्, स्क्रिनसट लिनुहोस्। तल दिएको कथनहरूलाई अध्ययन गरेर सोधिएका प्रश्नको उत्तर दिनुहोस्। एल भन्दा एक्स जेठो छ, एम र एन समान उमेरका छन्, जेड सबैभन्दा कान्छो छ, एन भन्दा वाइ कान्छो छ। कुन दुईवटा कथनले एल भन्दा जेठो छ भनेर जनाउँछ? कुन दुईवटा कथनले एल भन्दा जेठो छ भनेर जनाउँछ? कुन दुईवटा कथनले एल भन्दा जेठो छ भन्ने जनाउँछ? छजना केटीहरू सर्कल बनाएर बीचमा, छजना केटीहरू सर्कल बनाएर बीचमा हेरेर बसेका छन्। गीताको बायाँतर्फ सीता छिन्, सीता र निर्मलाको बीचमा रिता बसेकी छिन्, गीता र शोभाको बीचमा अन्जु बसेकी छिन् भने गीताको दायाँ को बसेकी छिन्? गीताको दायाँ को बसेकी छिन्? छजना केटीहरू सर्कल बनाएर बीचमा हेरेर बसेका छन्। गीताको बायाँतर्फ सीता छिन्, सीता र निर्मलाको बीचमा रिता बसेकी छिन्, गीता र शोभाको बीचमा अन्जु बसेकी छिन् भने गीताको बायाँ को बसेकी छिन्? ल हेर्नुहोस्, यहाँ सर्कलमा हेर्नुहोस् त,